दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी रविन्द्र मिश्र छुटेको बारे निकै ठुलो खबर आएको छ। अदालतले के दियो त आदेश, यसबारे महत्त्वपूर्ण जानकारी छ। भूमि विधेयकको विपक्षमा जसपा नेपाल उत्रिएको छ। फेरि दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई अप्ठ्यारो परेको छ, यसबारे महत्त्वपूर्ण जानकारी छ। सरकार ढल्ने रवि लामिछाने काठमाडौँका मेयर बारे पनि निकै ठुलो खबर आएको छ। प्रचण्ड र देउबाको फोनपछि बुढा नीलकण्ठ जनार्दन शर्मा किन पुगे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। के प्रचण्डले सरकार ढाल्न खोजेका हुन् त? यता राजाहरूले विद्रोह गर्ने खबर आएको छ। यी र यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू, फोनको बत्ती बालेर शिक्षा समिति उपसमितिको बैठक बसेको छ सिंहदरबारमै। आखिर किन गयो त बत्ती? देशभर बिजुली बत्ती छैन। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्युत अवरुद्ध भएपछि शिक्षा उपसमितिको बैठकमा मोबाइलको बत्ती बालेर बैठक बसिएको छ। बिजुली भ्याप झ्याप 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 गएपछि शुक्रबार आज साँझ सिंहदरबारमा बसेको बैठकमा मोबाइलको बत्ती बालिएको हो। सांसद सुमना श्रेष्ठले बत्ती गएपछि मोबाइलको बत्ती बालेर बैठक बसिरहेको बताएका छन्। बिहिबारदेखि निरन्तर विद्युत आउने जाने हुँदा देशभर नै समस्या भएको छ। दर्शक महानुभावहरू, आखिर कुलमान घिसिङलाई केपी शर्मा ओली र हितेन्द्र देव शाक्य लगायत दीपक खड्का मिलेर हटाएपछि देशको बिजुलीको अवस्था यस्तो हालत छ, जनताहरू आक्रोशित बनेका छन्। त्यसैले विद्युतको समस्या हो वा सरकारको, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता 50 दिनपछि थुनामुक्त भएका मिश्रले राजा फर्काउन काम गरेको, राज्य विरुद्धको कसुर गरेको होइन भनेका छन्। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र अन्तत 50 दिनपछि सर्वोच्च अदालतको आदेशमा रिहाई भएका छन्। रविन्द्र मिश्रले चैत्र 15 गतेको घटनामा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घटनाको योजना आफूले नगरेको बताएका छन्। मिश्रलाई गत चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा पक्राउ गरिएको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र थुनामुक्त भएका हुन्। 50औं दिन शुक्रबार न्यायाधीश कुमार चुडाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले मिश्रको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले सुनवाई गर्दै रिहाई गर्न आदेश दिएको हो। सर्वोच्चको आदेशपछि रिहाई भएका मिश्रले चैत्र 15 गतेको घटनामा ज्यान गुमाउने प्रति लगत्तै श्रद्धाञ्जली व्यक्त गर्दै उक्त घटनाको योजना आफूले नगरेको पनि बताएका छन्। उनले यस घटनामा राज्य आफू विरुद्ध लागेको स्पष्ट भएको उल्लेख गरेका छन्। उनले आफूले राजसंस्था पुनर्स्थापनाका लागि काम गरेको तर सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र आपराधिक उपद्रवको काम केही पनि नगरेको बताएका छन्। यसैबीच गत चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादीले गरेको हिंसात्मक प्रदर्शनमा संलग्न भएको भन्दै प्रहरीले मिश्रलाई पक्राउ गरेको थियो। मिश्रलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षकरणको रिट निवेदन दर्ता भएको थियो। आगौँ। दर्शक महानुभावहरू, प्रचण्ड देउबाको फोन वार्तापछि बुढा नीलकण्ठमा जनार्दन पुगेपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबीच समसामयिक राजनीतिको विषयमा छलफल भएपछि यति बेला के सरकार ढल्ने हो त भनेर निकै चर्चा चलेको छ। देउबालाई भेट्न शर्मा शुक्रबार बुढा नीलकण्ठ पुगेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग देशको समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भयो, जनार्दन शर्माले भने। नेकपा माओवादी केन्द्रले आजदेखि मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गरेको छ। सोही अभियानको उद्घाटनका लागि देउबा गृह जिल्ला डडेलधुरा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देउबालाई फोन गरेका थिए। त्यस लगत्तै शर्मा देउबालाई भेट्न बुढा नीलकण्ठ पुगेका थिए। यो निकै रहस्यमय र सत्ताको खेल हो कि भनेर नेकपा एमालेका नेताहरू अतालिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा राजनीतिक हुकुम प्रमाङ्गीबाट आफूमाथि अत्याचारपूर्ण व्यवहार भएको महसुस भएपछि सर्वोच्च अदालतको ढोका डगडगाएको बताएका छन्। आफ्नो बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाई समय लिएर बोल्दै उनले इजलास समक्ष आफूलाई थुनामै राख्ने कुनै आधार बाँकी नरहेको बताएका छन्। अब हिरासतमा राखेर के हेर्न बाँकी छ, मेरो छाती चिरेर मुटु हेर्ने, रविन्द्र मिश्रले प्रश्न गरे। रविन्द्र मिश्रको भनाई पूर्ण पाठ यस्तो थियो। श्रीमान, म छोटकरीमा केही कुरा राख्न चाहन्छु। यस किसिमको इजलासमा पहिलोचोटि बोलिरहेका हुँदा केही तलमाथि पर्यो भने क्षमा गर्नुहोला। म आज 50औं दिनमा बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर आएको छु। सुरुदेखि प्रहरीलाई सघाउँछु भन्दै आएको छु। तेस्रो पटक म्याद थप हुँदा मैले छानबिन गर्दा जति चाहिन्छ एकैचोटि लिनुहोस् भनेको थिएँ। त्यसपछि 15 दिन म्याद थप भयो। चैत्र 31 र वैशाख 2 मा मेरो बयान सकियो। सकिएपछि चौथो बयानमा वैशाख 10 गते लिखित आदेश भयो, जुन इजलासमा पेश भयो, उनले बताएका छन्। यसैबीच उनले इजलासमै भने, श्रीमान मेरो के अब मेरो छाती चिरेर मुटु हेर्ने हो भनेर उनी निकै दर्शक महानुभावहरू भावुक मुद्रामा अदालत समक्ष यस्तो बताएका छन्। सरकारले उनीमाथि पनि प्रतिशोध साधेको भनेर यति बेला राष्ट्रिय राप्रपाले पनि बताएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि यस्तै किसिमको प्रतिशोध भएको भनेर विभिन्न टीका टिप्पणी हुने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यता भने रवि लामिछाने र छविलाल जोशीको निवेदन उच्च अदालतको हेर्दा हेर्दैमा परेको छ। आइतबारलाई अर्को पेशी तोकिएको छ। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदन हेर्दा हेर्दैमा राखेर सुनवाई अगाडि बढाएको छ। शुक्रबार मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको इजलासले हेर्दा हेर्दैमा राखेको निवेदनको सुनवाई भइरहेको जानकारी रवि लामिछाने र जोशीलाई सूचना दिन पनि आदेश गरेको छ। प्रतिवादीहरूमध्येका रवि लामिछाने र छविलाल जोशीको तर्फबाट विद्वान वरिष्ठ कानुन व्यवसायीहरूले प्रतिवादीहरू हाल अन्य निवेदनको सन्दर्भमा कारागार कार्यालय रूपन्देहीमा थुनामा रहेको भनी जानकारी गराउन भएको सन्दर्भलाई विचार गरी रवि र छविलाल जोशीलाई सुनवाईको जानकारी छोटो माध्यम तथा छिटो माध्यमबाट सम्बन्धित कारागार कार्यालय मार्फत पठाई निवेदक प्रतिवादीहरू आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाइ र कृष्णबहादुर गुरुङका हकमा सुनवाईलाई निरन्तरता दिने गरी प्रस्तुत निवेदनलाई जेठ 4 गतेको हेर्दाहेर्दैको पेशीमा तोकी नियम अनुसार पेश गर्नु आदेशमा भनिएको छ। दर्शक महानुभाव, यसैबीच यता राजसंस्था र हिन्दू राष्ट्र मान्छु भनेकै कारणले रविन्द्र मिश्रलाई प्रहरी खोरमा राखिएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेन निकै आक्रोशित बनेका छन्। राप्रपाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले राजसंस्था र हिन्दू राष्ट्र मान्छु भनेकै कारण रविन्द्र मिश्रलाई हालसम्म जेलमा राखिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने करिब 2 महिनादेखि रविन्द्र मिश्र लगायत आस्थाका बन्दीहरूलाई विचारकै कारण जेलमा राखिएको समेत उनले बताएका छन्। हिन्दू राष्ट्र मान्छु र सङ्घीयता मान्छु, राजसंस्था मान्छु भनेकै कारणले अपमानपूर्वक प्रहरी खोरमा राखिएको छ। आज फेरि राप्रपाका युवा सम्बन्ध द्वय राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरेको सन्देश आएको छ। यसरी आस्थाकै कारण एकपछि अर्को मान्छेलाई अनेक बहानामा पक्राउ गर्दै लैजाने हो भने, यसरी निषेध गरेर लाने हो भने हामी विद्रोहमा जाउँ उनले चेतावनी दिएका छन्। उनले अहिले प्रजातान्त्रिक अधिकार विरुद्ध कदम चालिएको भन्दै विरोध गरे। उनले सुजित केसीलाई अविलम्ब रिहाई गर्न पनि माग गरेका छन्। दर्शक महानुभावहरू, यति बेला देशभर लोडसेडिङ हुन लागेको, झ्यापझ्याप्ती बत्ती जान लागेको, बिचौलिया र भ्रष्टाचारीहरूलाई सरकारका मन्त्री तथा सरकारले पोस्न लागेको भनेर यति बेला नेपाली जनताहरू निकै क्रोधित भएका छन्। कुलमान घिसिङलाई हटाएपछि भट्टाभट बत्ती जान लागेको, लोडसेडिङ अघोषित लोडसेडिङ भएको लगायतका आरोप सरकारमाथि लाग्ने गरेको छ। यसैबीच दर्शक महानुभावहरू, हिजो देशैभरि बत्ती गएपछि चर्को आलोचना।
सरकारको पनि भएको छ। अब लोडसेडिङ हुँदैन, यसैबीच हुँदै हुँदैन इन्भर्टर र मौनबत्तीको फोटो सामाजिक सञ्जालमा कसैले राख्नु पर्दैन भन्दै हितमान शाक्यले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक हितेन्द्र देव शाक्यले अब नेपालमा लोडसेडिङ नहुने बताएका छन्। हिजो बेलुका बिजुली झ्याप झ्याप गएको विषयमा स्पष्टीकरण दिन आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो कुरा बताएका हुन्। हिजो बेलुका 6:38 बजेदेखि देशभरका अधिकांश ठाउँमा विद्युत आपूर्ति बन्द भएको थियो। ढल्केबर आसपास चलेको हावाहुरीको कारण ढल्केबर मुजफ्फर 400 केबी डबल सर्किट लाइनको दुवै सर्किटमा एकसाथ समस्या हुँदा विद्युत अवरोध भएको उनले बताएका छन्। बेलुकाको समयमा बिजुलीको अत्याधिक माग रहेको तर त्यसको तुलनामा नेपालतर्फ न्यून उत्पादनका कारण सिस्टम स्टेबल नभई लाइन ट्र्यापिङ भइरहँदा विद्युत प्रणाली सञ्चालन हुन नसकेको प्राधिकरणको भनाइरहेको छ। तर दर्शक महानुभावहरू, कुलमान घिसिङ हुँदा यो सबै नहुने र अहिलेको सरकारले बिचौलियाहरूलाई पोस्नको लागि यो सब गरेको भनेर जताततै नेपाली जनताहरू आक्रोशित बनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने सरकार ढल्ने हल्लाका बीच पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच फोन वार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच टेलिफोन संवाद भएको छ। मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानको उद्घाटन कार्यक्रमका लागि प्रचण्ड सहित अन्य शीर्ष नेताहरू बिहिबार शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरा पुगेका थिए। सो अवसरमा देउबासँग टेलिफोन संवाद भएको जानकारी प्रचण्डले शुक्रबार सञ्चारकर्मीहरूसँग दिएका छन्। प्रचण्डले भने डडेलधुरा शेरबहादुर देउबाको जिल्ला हो भनेर उहाँले मलाई स्वागत गर्नुभयो।